यतिकै भत्काउने भनेर सानो कुरा छ, तपाईँको यत्रो सम्पत्ति जोडिया छ, सम्पत्ति त हो नि त यो त, नेता कार्यकर्ताले सहयोग गरेर जोडिएको सम्पत्ति एउटा ड्याङ डुङ भत्काइदिँदा त लाखौँ करोडौँको क्षति हुन्छ।
हजुर, इनकेस आज आएर चाहिँ यहाँ डोजर चल्यो भनेदेखि तपाईँहरूको के हुन्छ त्यसपछि?
त्यो कारणले गर्दाखेरि होइन, हामी त अहिले त के हो भने स्वस्फूर्त रूपमा काठमाडौँ उपत्यकाको होइन नेता कार्यकर्ता यहाँ जम्मा हुनु भएको छ, चिन्ताको विषय छ नि।
कदम कसरी जानु
यो त एउटा कार्यकर्ताको घर हो नि त, घर भत्किँदैछ भत्काउँदैछ महानगरले भनिसकेपछि सबैजना स्वाभाविक रूपमा यहाँ जम्मा हुनु स्वाभाविक हो। अब महानगर आउनुभयो भने हामीले शान्तिपूर्ण ढङ्गबाट त्यो कुरालाई गर्न दिँदैनौँ। अहिले उहाँले पनि ठिक छ, उहाँले पनि सबै कुरा गरेर होइन, अब त्यो सम्भवै छैन। यसलाई नक्सा यो हाई टेन्सन लाइनमा करेन्ट बगेको छ भन्ने कुरा हुनु पर्यो, यो हाई टेन्सन लाइनको अन्य विकल्प छैन भन्नु पर्यो। अनि यो भत्काउने बाहेक राप्रपा पार्टी कार्यालय भत्काउने बाहेक अन्य कुनै पनि विकल्प छैन भन्यो भने राप्रपा आफैले भत्काउँछ। यसमा उहाँले जबरजस्ती रूपमा हाम्रो चाहिँ महानगरपालिकाको पाण्डे होइन, महानगरपालिकाको नगर प्रहरी पाण्डेज्यूले आएर यहाँ माइकिङ गरेर त्यो धम्काउने त्यस्तो खालको उ गर्नै पर्दैन। विधि पद्धति प्रक्रिया पुग्दैन भने, पुर्याउन सकिँदैन भने र यो हटाउनै पर्छ, यो हाई टेन्सन लाइनकै कारणले हटाउनु पर्छ भने हटाउँछ, होइन भने यो हाई टेन्सन लाइनको पनि विकल्प सोच्नुपर्छ। किनभने यसमा सयौँ घरहरू योभन्दा मुनि छ, त्यसले गर्दाखेरि करोडौँको क्षति पुग्छ। यो सार्वजनिक जग्गामा बनेको घर होइन, यसले बाटो मिचेको छैन र राप्रपा विधि पद्धति र प्रक्रिया मान्छ र कानुन पनि मिच्दैन।
अरे नि त।
नक्सा पासको प्रक्रिया छ, त्यो त प्रक्रियामै छ होइन। हाई टेन्सनको लाइनको कारणले गर्दाखेरि त्यो प्रक्रियामै हो। अब यो बारेमा त राज्यले पनि सोच्नु पऱ्यो नि त, उहाँ पनि त एउटा जिम्मेवार निकाय हो होइन, उहाँले पनि सोच्नु पऱ्यो। यो हाई टेन्सन लाइन बन्नलाई त हुनलाई त यहाँ त करेन्ट हुनु पऱ्यो, अनि करेन्ट छैन, त्यो कुरालाई नै बुझ्नु पऱ्यो। यो लाखौँ करोडौँको सम्पत्तिलाई क्षति गराउनुभन्दा अगाडि विकल्पको खोजी हुनु पऱ्यो। सम्भव भएन, केही भएन भने त कानुनै मिच्यो, प्रक्रिया नै मिच्या छ, भोलि नक्सै पास हुन सक्दैन। त्यो कुरा भएन भने यो भवन त राप्रपाले नै भत्काउँछ।
कति दिनसम्म तपाईँहरूले भत्काउनु चाहिँ त्यो गैर कानुनी भयो भने र कति टाइम चाहिन्छ?
होइन, त्यो टाइमको कुरामा त अब छलफल भइरहेछ होइन, पार्टीबाट पनि पत्र पठाउने कुरा छ, टाइम समयको कुरा त्यो छ। त्यो कारणले गर्दाखेरि यति नै समय भन्ने त भएन, तर विधि पद्धति प्रक्रिया नपुगेमा त हामी तत्काल यसलाई चाहिँ हटाउनतिर लाग्छौँ।
होइन, तपाईँहरूले भन्नुभयो नि अहिले उहाँले भने जस्तो मैले कुरा क्या, तपाईँले रिपोर्टिङ गर्दाखेरि गलत रिपोर्टिङ गरिरहनु भएको छ। किन भन्नुहुन्छ भने राप्रपाको धर्म हो यो घर चाहिँ नि त्यो के अरे नक्सा पास छैन भने फोटो आउनुपर्छ। त्यसमा काठमाडौँमा तपाईँको करिबन 25 देखि 30% घरहरू नक्सा पास बिना छैनन्, सबै भत्काउनु पर्यो नि त।
नक्सा पास नभए सबै भत्काउनु पर्यो नि।
त्यसो भए हो ठिक छ, राप्रपा रेडी छ नक्सा पास गर्न त सिस्टममा गएको छ, नक्सा पास गर्दा कानुनसम्म जान्छ, जरिवाना तिरौँ, के के गर्नुपर्छ गर्छ।
त्यो त पास पाउँदैन र।
तर त्यसको अर्थ यो होइन कि हाई टेन्सन लाइन छ, लाइन छ, तपाईँ अब के भन्दै हुनुहुन्छ हाई टेन्सनको लाइन मुनि घर जुन बेला घर बनाएको थियो त्यो बेला हाई टेन्सनमा लाइनै थिएन, करिबन 30 वर्ष 35 वर्ष भइसक्यो यो हाई टेन्सन।
तार चाहिँ टाङ्गिएको थियो होइन?
तार सुन्नु न, तार यसको तार मुनि कतिवटा घर छ हेर्दै जानुहोस् त, कतिवटा घर छ, यो मात्रै घर छ।
लाइन छैन यसमा। हो,
हो, त्यहाँ जानुहोस् पहिले, त्यहाँ रिपोर्टिङ
तपाईँ हेर्नु यो तारमा कतिवटा घर छ।
त्यसो भए महानगरपालिका राप्रपा
सबै घरहरू भत्काउनु पर्यो नि।
राप्रपालाई मात्रै किन वार्निङ टार्गेट हानेको?
सुन्नु न, महानगरपालिका चाहिँ त्यसो भए किन यही घरलाई टार्गेट गरेर आयो त? त्यसो भए
त्यो तपाईँहरूले बुझ्नु
त्यही त कुरो बुझ्नु।
हामीले आधिकारिक रूपमा आउनु पर्यो, पत्र दिएर छलफलमा जानु पर्यो,
सोध्नुहोस् तपाईँको बालेलाई, तपाईँहरू उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन। किन राप्रपालाई मात्रै किन टार्गेट गरेको छु? तपाईँले उसलाई गएर सोध्नुहोस्, हामीलाई होइन।
छलफलमा आउनु पर्यो नि महानगर।
केही छैन, लिखित
हाई टेन्सन लाइन छैन ए बाबा, नक्सा पासको प्रोसेसमा गएको छ, नक्सा पास हुन्छ,
पास नगरी
अलि टाइट टाटा।
जरिवाना तिराउन एउटा पार्टीको व्यक्तिलाई जरिवाना तिराउ,
छ नि प्रक्रिया प्रोसेसहरू हुन्छ।
जरिवाना तिराउ, प्रोसेसमा जाऊ, छलफलमा जाऊ।
प्रोसेसमा जाऊ, नियमसम्म आऊ, होइन अल्टिमेट देऊ। त्यो हिसाब मलाई अस्ति 3 दिन अगाडि आएर माइक हाने, हाम्रो अध्यक्षहरू भेट्न जाँदाखेरि लुक्ने, अध्यक्ष पछाडिबाट भागेको थियो त्यो बालेन शाह।
ए
होइन, 3 दिन भयो कुराकानी
कुरा अनुसार हामी किन गएको छैन?
तपाईँ निरन्तर सम्वादमा हुनुहुन्छ।
हामी भेट्नलाई निरन्तर हाम्रो अध्यक्ष मान्छे सबै गएको छ।
पार्टी कार्यालय भनेको कसैको आस्थाको धरोहर पनि त हो नि।
तपाईँहरूले यसरी मिडियाहरू ठिक छ, तपाईँहरू न्युज भन्नुहोस्, तर नचाहिने न्युज गरेर जनताहरूलाई चाहिँ भरमा नपार्नुहोस्।
भाइ ठिक छ, त्यही त तपाईँहरूको कुरा राख्नुहोस् न।
मिडियामा काम गरेर आएको मान्छे हो, पहिला विषयवस्तुमाथि अध्ययन गर्नुहोस्। राप्रपाले के का लागि, राप्रपाका कार्यकर्ताहरूले के का लागि डिबेट गरे हन्?
अध्ययन गरेर
विकासको विरोध होइन यो, तर राप्रपाको पार्टी कार्यालय नै भत्काउन वार्निङ दिनुको कारण के छ? जुन तार देखाइएको छ, जुन हाइटेन्सन देखाइएको छ, यो हाइटेन्सन विगत धेरै वर्षदेखि यसमा लाइन छैन। हेर्नुहोस्, लाइन छैन, यसलाई भूमिगत गर्ने भनेर टेन्डर पनि भइसकेको छ। यस विषयमा तपाईँहरूको अध्ययन छ?
नक्सा पास भएको छ यो
यो नक्सा पास भएर नक्सा हाइटेन्सनको पास सुन्नुहोस्, हो, यस विषयमा महानगरले यो भवन बनाउन स्वीकृति किन दियो?
होइन? जग्गा त नक्सा पास भएपछि भवन बनाउने होइन हो, हाम्रो प्रश्न यही हो।
त्यस्तो त काठमाडौँमा कति घरको कति नक्सा अनि जरिवाना तिरेर नक्सा पास
त्यति बेला किन भत्काएन? काठमाडौँमा यो तारको मुनि मुनि जानुहोस् तपाईँहरू, सुन्नु न,
हाम्रो प्रश्न हो, तपाईँहरू जवाफ राख्नुहोस् न,
होइन, तपाईँहरू पास
सुन्नु न,
संयमतापूर्वक जवाफ राख्नुहोस्।
नगरिकन जरिवाना तिरेर नक्सा पास गर्नु हो नि त।
सुन्नु, यो तार मुनि तपाईँहरू चाहिँ हेर्दै जानुहोस् कतिवटा घर छ।
तपाईँहरूले त्यसरी नक्सा पास काठमाडौँ ठुलो घर नक्सा पास ल यो घरको 3.5 तला छ अरे, पत्याउनुहोस् त।
यो तार मुनि तपाईँहरू पत्रकार हो भन्दै गर्दा यो सुन्नु न, यो तार मुनि कतिवटा घर दूरी चाहिँ हाई टेन्सन मुनि पर्छन्, त्यो डाटा छ तपाईँहरूसँग?
3.5 तला छ यहाँ घरमा त कसरी सक्नुहुन्छ? हावा नक्सा पास छैन त, जरिवाना तिरेर नक्सा पास गर्नुहोस् नि तपाईँ।
डाटा छ कसैसँग? कुनै मिडियाकर्मीसँग डाटा छ?
हावा आएर यहाँ तपाईँ
डाटा छैन भने तपाईँहरू अनास रूपमा चाहिँ राप्रपाले यसो गर्यो, यो कानुन रूपमा छैन भन्ने होइन।
सिस्टममा आउनु, जरिवाना तिर्छ, नक्सा पास हुन्छ। हाई टेन्सन लाइनमा करेन्टै छैन, हावा भनेर यहाँ अब मिडिया आउने हावा भनेर ए हामी यस्तो धर्म भएको पार्टीले उस्तो पार्टीले तपाईँले यस्तो गर्नुपर्छ अरे।
कानुन रूपमा छ कि छैन पहिला स्टडी गर्नुहोस्। कानुनको कुरा बताउने भनेको तपाईँ हामीले पनि भन्ने होइन, हामीले पनि राप्रपाको चाहिँ कानुन रूपमा छ भनेर हामी पनि लड्ने हो। त्यो चाहिँ कानुन रूपमा छ कि छैन
चाहिने रिपोर्ट
सही रिपोर्टिङको लागि नै हामी यहाँ शुभ नाम भनिदिनुहोस् न।
भन्ने कुरा न्यायालयमा जान्छ। मेरो नाउँ भनौँ न, न्यायालयमा जान्छ, त्यो कुरा न्यायालयमा जान्छ, न्यायालयले घोषणा गर्छ।
काठमाडौँको नक्सा नपास भएको करिब।